नमस्कार। नेपालको संस्कार संस्कृति इतिहासको अभिलेखीकरण प्रचार प्रसारको लागि आज हामी यस्तो यो ऐतिहासिक गढी, यो तुर्लुङकोट गढीमा आइपुगेका छौँ र यो गढीमा हामीलाई स्वागत गरिदिनुहुने स्थानीय दुरा परिवारहरू जो लेडिज एन्ड जेन्टलम्यान उहाँहरू हाम्रो अगाडि हुनुहुन्छ। माला लगाइदिनु भयो, टिका लगाइदिनु भयो, माया गर्नुभयो र हामी यहाँ उहाँहरूसँग एउटा इतिहास सङ्कलनको लागि आइरहेको छौँ। र मैले भन्नुपर्दाखेरि यो वास्तवमा तुर्लुङकोटको आफ्नो इतिहास छ, त्यसमा पनि दुरा डाँडा यो एउटा इतिहासमा मैले धेरै पढेको र यो र नेपालको शाहवंशी राजाहरूको इतिहासमा मैले धेरै पढेको, धेरै देखेको स्थल आज हामी पहिलाचोटि आउँदैछौँ। विशेष गरेर यो तुर्लुङकोटको यो जुन यो कोट, यो गढी, it's a fort र यो चाहिँ वास्तवमा यो चिजहरूमा मैले पटक पटक भनेको छु, किल्ला गढी, फोर्ट्स एन्ड क्यासल, यो पर्टिकुलर यो चाहिँ यो सेनाको लागि मात्रै, सेना अथवा हतियारधारीको लागि मात्रै हो। यस्तो किसिमको यो फायरिङ गर्ने दुलाहरू भएको ठाउँमा सेना, बन्दुक, हात हतियार मात्रै रहन्छ। जो किल्ला क्यासलहरू हुन्छ, बेलायतमा छ, इन्डियामा छ, लाल किल्ला, फतेपुर सिक्री, हाम्रो गोर्खा क्यासल, यो यस्तो चिजहरू यो सिमराउनगढ आदिमा त्यो भित्र क्यासल किल्लाहरूभित्र सेना हुन्छ, राजा हुन्छ, रानी हुन्छ, अरू प्रशासकीय सो मेनी खेतीपाती पनि हुन सक्छन् हो। त्यो भएको हुनाले डिफ्रेन्सेस यति फरक हुन्छ। र यो मैले देखेँ उतिखेरको यो विक्रम सम्वत 15 पछि मिड 15तिर अब बनेको यो किल्ला अहिले पनि एउटा मिलिट्री भ्यू पोइन्टबाट असाध्यै महत्त्वपूर्ण छ। र अब यस हिसाबले मैले यो नेपालको यो समाजको आवाज .com television मार्फत हामी यहाँ इतिहास दिन होइन लिन आइरहेका छौँ। र यो विशेष गरेर यो लमजुङ राज्यमा यो 1540 विक्रम सम्वततिर कालु शाहलाई कास्कीका राजा कुलमण्डन शाहका छोरालाई मागेर ल्याइन्छ। त्योभन्दा अगाडि यो स्थानमा घले राजा थिए, अब को राजा थिए, अब यो चिजहरू पछाडि आउँछ मभन्दा पछि बोल्ने विद्वानहरूबाट। त्यसपछि बिचमा कालु शाहलाई मारिन्छ विथ सम कन्सपिरेसी र त्यसपछि फेरि कुलमण्डन शाहका कान्छा छोरा ल्याइन्छ अर्को 2-4 वर्षपछि यसो ब्रह्म शाहलाई। यसो ब्रह्म शाहलाई सिन्दुरे ढुङ्गामा ल्याएर स्वागत गरेको भन्ने पहिलो भर्सन सुने मैले। सिन्दुर जात्रा गराएर उहाँलाई राजाको रूपमा भित्राइयो सिन्दुरे ढुङ्गाको पछि बयान होला भन्दा त्यसपछि पुरानो कोट गढी, पुरानो कोट, यस्तै गरेर हामीले हिजो त्यसको छायाङ्कन गरिसकेका छौँ। त्यहाँ एउटा दरबार छ र अर्को जुन रानी दरबार भनेर अहिले त्यहाँ एउटा प्रचार गरिएको हिसाबमा मैले स्थानीय इतिहासलाई म I cannot ignore it, but त्यो पनि यस्तै यो त्यो किल्लै हो त्यो। यसलाई यदि हाम्रो भनाइलाई अन्यथा लाग्दैन भने यो इतिहासलाई संशोधन गर्न जरुरी छ। त्यो रानीकोट होइन, त्यो चाहिँ that is particular त्यो मिलिट्री फोर्ट हो। पल्लोलाई जे नाम दिनुहोस् ठुलोलाई, त्यो पुरानो कोटमा पनि भन्दा त्यतिखेर पहिला पुरानो कोटमा लगेर यसो ब्रह्मशाला राखिसकेपछि उहाँकै राज्यकालमा यो बनेको भन्ने कुरा स्थानीय विद्वानबाट मैले सुने। र यो विषयमा यो के हो, यो कहिले बन्यो, के सुन्नुभएको छ भन्ने, जान्नुभएको भन्ने विषयमा मैले स्थानीय वडा अध्यक्ष श्री प्रेमबहादुर दुराज्यूलाई मैले अनुरोध गरेँ, आफ्नो परिचय सर यो बताइदिनु अनुरोध गर्छु।
नमस्ते, धन्यवाद छ। मेरो नाम प्रेमबहादुर दुरा, सिन्दुरे, साबिक सिन्दुरे गाविस, वडा नम्बर 5, सिन्दुरे ढुङ्गा नजिकमै, र हाल म सुन्दरबजार नगरपालिका वडा नम्बर 11 को वडा अध्यक्ष। उहाँ सर, सर्वप्रथम म यो समाज आवाज सँगसँगै यो ऐतिहासिक खोजी नीति गरेर यहाँसम्म आउने सबै टिमलाई हाम्रो यो गाउँवासीको तर्फबाट यहाँलाई स्वागत। र यो इतिहासकै कुरोलाई हामीले भन्नुपर्दा अघि नै सरले मोटामोटी कुरा जानकारी गरिसक्नु भएको छ। त्यसैले नै मैले दोहोऱ्याएर यो पहिला 22-24 राज्यको पालामा यो डाँडामा पनि जनताहरूले अलिकति सुख अनुभूति सुशासन हुनको लागि एउटा राजा थापना गरेर सुशासन राज्य चलाउन भनेर यहाँको जनताहरूको नेतृत्व गर्दै खजिर दुरा, चामु धिङल, सुबर क्याउछाको लगायतको 5जना टिमले कास्की नुवाकोटबाट कुलमण्डल शाह का छोरा कालु शाहलाई ल्याएर यहाँ राज्य अभियात्रा गरेपछि केही समयमा उहाँलाई यो घले राजाहरूको आक्रमणपछि उहाँलाई हत्या गरियो र त्यसपछि दोस्रो पटक उहाँकै कुलमण्डल शाहकै अर्को छोरा फेरि माग्न गएर ल्याउँदाखेरि यशोवर्म शाह अथवा जसोबम शाहलाई उहाँले पुनः फेरि हाम्रो यो राज्य सञ्चालनको लागि राजा बनाउनलाई उहाँले फेरि प्रदान गर्नुभयो छोरालाई यहाँ राजा बनाउनको लागि। र 1550 असार महिनाको 15 गतेमा यो सिन्दुरे ढुङ्गा यही वडाको ठिक बिच भागमा छ त्यो सिन्दुरे ढुङ्गा, त्यहाँ ल्याएर अभियात्रा गरेर पछि त्यहाँ पछि गाउँ सहर लगेर उहाँलाई राज्याभिषेक गरायो। त्यसकै पेरिफेरीमा यो गढीहरूको निर्माण भएको इतिहास हामीलाई सुन्नमा आयो, तर शिलालेखहरू यहाँ कतै त्यस्तो देखिया छैन। हामीलाई पनि त्यो इतिहासमध्ये नै इतिहासकारहरूले भन्दै आएको कुरोलाई हामीले त्यहीलाई नै जानकारीको रूपमा लिएका छौँ। र यहाँ अहिले यो मात्रै होइन, हामीसँग अझ दुईवटा गढी माथि छ, बिचमा कालिका मन्दिर देवीको मन्दिर छ, त्यसपछि उता सिन्दुरे ढुङ्गा छ। इतिहास बोकेको स्थल भएको हुनाले हामी यो इतिहासलाई कोट्याउँदाखेरि अलिकति पछाडि परेको अनुभूति हामीलाई पनि भएको छ। अब इतिहासकारहरूले अब यसको खोजी नीति हामी आफै दुराहरू इतिहासकार हुन नसकेको एउटा दुःखद यो अनुभूति पनि हो यो। अन्यका साथीहरूले चाहिँ अथवा विद्वानहरूले यहाँको यथार्थ त्यो इतिहासहरू नबोक्दाखेरि त्यो छुट्न गएको छ, अलिक पछाडि परेको हो कि भन्ने मैले अनुभूति गरेको छु। मैले यथार्थमा कुरो यही हो, इतिहासको मैले बुझेसम्म यही कुरो जानकारी गराएँ। धन्यवाद।
Thank you sir, बस्दिनुहोस्।
धन्यवाद।
अहिले वडाध्यक्ष प्रेमबहादुर दोराज्यूको भनाइ र अरूबाट पनि मैले बुझेँ, मेरो पछाडि यो पश्चिमपट्टिको हामी अङ्ग्रेजीमा भन्दा रिज लाइन, यो डाँडोमा अर्को ठुलो गढी पनि दुईवटा गढी रहेछ, बिचमा कालिकाको मन्दिर छ, सिरिज अफ यो फुटहरू रहेछ। अब अहिले आएर थाहा पाइयो। अब अहिलेको लागि हामी we are going to miss it. अब त्यो माथि अब विभिन्न कारणले माथि जान नसक्नु भए क्षमा प्रार्थी छौँ यसको लागि। वास्तवमा पहिला माथि खोजेर मात्रै अब यहाँ खोज्नुपर्ने। र मेरो अनुरोध छ नेपाली सेनालाई, स्थानीय प्रशासनलाई, प्लिज यो ठाउँको भ्रमण गरिदिनुहोस्। यो डाइरेक्टली यो नेपाली सेनासँग सम्बन्धित कुराहरू हो। यो एसेट, यो वीरताको एसेट हो, यो भनेको यो सम्पत्ति हो। त्यो भएको हुनाले यसको प्रचार प्रसारको लागि अब स्थानीय वडाध्यक्षज्यूहरू हुनुहुन्छ, यहाँहरूले पनि एउटा उ गराइदिनुहोस्, हामीहरूलाई एउटा खिचेर सानो पठाइदिनुहोस्, हामी प्रसारण गराइदिन्छौँ। र यही बारेमा के बुझ्नु भएको छ? यो दुरा, अब यो डाँडा, यो अब तुर्लुङकोट इलाकाको दुरा डाँडा is very famous in the history, in the military history, Nepalese military history, Indian military history, British military history. यी मगरहरू, दुराहरू र तपाईँहरूको विषयमा किताब पनि लेखेका छन् अङ्ग्रेजीबाट। भन्दाखेरि स्थानीय युवक जेन्टलम्यान भूमिकुमार दुराज्यूलाई मैले अनुरोध गर्दछु, प्लिज सर, आफ्नो परिचयसहित बताइदिनुहोस्।
मेरो नाम भूमिकर दुरा, साबिक सिन्दुरे गाविस, हाल सुन्दरबजार नगरपालिका 11, तुर्लुङकोट दुराडा मेरो घर। मैले यहाँसँग भन्नुपर्दा मैले जाने बुझेको अनुसार र सुनेको अनुसार हाम्रो यो यशोवर्म शाहलाई राजा बनाउन ल्याउँदा पहिलो पटक रानी अर्डरमा राख्नुभयो अरे उहाँलाई। रानी अर्डर भनेको यो हाँडी खोलाको पुछरमा छ, त्यहाँ लुकाएर राख्नुभयो अरे। त्यसपछि ल्याएर सिन्दुरे ढुङ्गामा सिन्दुर जात्रा गराएर उहाँलाई चाहिँ गाउँ सहर लगेर राज्य घोषणा गर्नुभयो अरे भन्ने कुरा चाहिँ मैले सुन्नमा आएको सुन्छु। र हाम्रो यो गढी 3वटा छ। यसमा पहिला अब यो यस्तो कुराहरू हामीले जानिएन, बुझिएन, अब यसलाई चाहिँ यस्तै राख्नुपर्छ भन्ने कुरो बुझिएन। त्यतिखेर यो भत्केर पनि गयो। र अहिले हामीले यो चाहिँ अहिले हामीले यत्तिकै बनाएको छौँ, यो राम्रो छ। माथिको पनि यत्तिकै छ, अहिले तपाईँहरू जान सक्नुहुन्छ, जान सक्नुहुन्न त्यो त छुट्टै कुरा। र हाम्रो यो ऐतिहासिक स्थल भनेको हाम्रो पुरानो बुवा मुवाहरूले भनेको सुन्दा यहाँ राजा र रानी बस्ने त होइन, तर उहाँहरू चाहिँ बेला बेलामा आउनुहुन्थ्यो भन्ने चाहिँ कुरा सुनिन्छ। र यहाँ भारदारहरू अब फौजहरू बस्ने ठाउँ हो भनेर सुनिन्थ्यो। र अहिले हामीले सुन्न आउँदा हाम्रो यो 1550 अगाडिको कुराहरू हामी त अब त्यो जन्मेकै थिएनौँ, त्यही पनि हामीले सुन्न आउँदा हाम्रो यो तुर्लुङ कोटमा 2-3 पटक राजा रानी चाहिँ आएर चाहिँ बस्नुहुन्थ्यो अरे भन्ने कुरो चाहिँ सुनिन्थ्यो बुवाहरूबाट। र यो गढी, हाम्रो यो गढी पुरानो अहिलेसम्म हामीले देखेको अहिले जुन गढी छ पुरानकोट, तुर्लुङकोट र पछि गएर हेर्दाखेरि हामीले उहाँ के भन्छ राइनसकोटमा देखियो, नत्र अन्त देखिएन सर होइन। यस्तो गढीहरू यो पुरानो ऐतिहासिक चाहिँ यो चाहिँ ओझेलमा परेको छ। अहिले तपाईँहरू आइदिनु भयो, अहिले मिडियामा लगेर चाहिँ यसलाई प्रचार प्रसार गर्दाखेरि सायद अगाडि बढ्ला, यो बढाइदिनु हुन पनि अनुरोध गर्दछु।
यो स्थानमा भएका देवी देवताका मन्दिर, चाडपर्व मुख्य मुख्य यो अब दुराहरूको विषय केही छ यहाँको तपाईँले भन्नुपर्ने त्यो पनि बताइदिनुहोस्।
हाम्रो चाडपर्व भन्दा कालिका मन्दिर हाम्रोमा पञ्चवाली पूजाहरू हुन्छ र दसैँमा हाम्रो यहाँ फुलपाती पनि हुन्छ। दसैँमा हाम्रो फुलपातीले भित्र आएर पूजा गर्छ कालिका मन्दिर, अनि मन्दिरमा अनि फेरि आएर हाम्रो यहाँ मौला कोट छ, मौला कोटमा पूजा हुन्छ। अनि चैते दसैँमा पनि त्यसरी नै बलि गरिन्छ, गाउँले समाजबाट पञ्चबली लगिन्छ, त्यहाँ पूजाहरू गरिन्छ। र हाम्रो संस्कारको संस्कृतिको बारेमा गर्ने हो भने हाम्रो यहाँ पुरानो नाच, सोरेठी नाच, कृष्ण चरित्र अनि सती घाँटु, बाह्रमासे घाँटुहरू पनि हामीले यहाँ हाम्रो छँदैछ, अझै पनि हटेको छैन। त्यस्तै पूजाआजामा हाम्रो चण्डीमा पूजा हुन्छ। अब फेरि आएर हाम्रो भूमि पूजाहरू भन्ने, भैँर पूजाहरू भन्ने हाम्रो सब पुरानो पूजाहरू यो हाम्रो चलिरहेको छ अहिलेसम्म। र हाम्रो यो कालिकाको लागि कुरा गर्दा हाम्रो दसैँमा पूजा गर्दा हाम्रो फुलपाती बनाइन्छ। फुलपातीको दिनदेखि हाम्रो चाहिँ लगातार पूजा हुन्छ, घटस्थापनादेखिको पूजा भएर हाम्रो अन्तिम टिकाको दिनमा चाहिँ त्यसलाई चाहिँ उस गरिन्छ, विसर्जन गरिन्छ। र चैते दसैँमा चाहिँ नवमी र अष्टमीको दिनमा फेरि पूजा हुन्छ, अनि नवमी दिनमा विसर्जन गरिने हाम्रो चलन छ दुराहरूको।
भूमिकर सर, मेरो अन्तिम क्वेसन, मैले चाहिँ पढेको कतै यो दुराहरूलाई कुनै समाजशास्त्रीले, इतिहासकारले राजकोटी ठकुरी भनेर पनि लेखेका पाएँ मैले। कसैले गुरुङको एउटा हाँगो पनि भन्छ, कसैले मगरको हाँगो भन्छ। भन्दा अब हजुरहरूको पिता पुर्खादेखि यसलाई एक्ज्याक्टली के मगर गुरुङ, अब भनौँ मैले बाहिरको मैले पढेको कुरा र इतिहासमा लेखेको कुरा मैले यहाँहरूलाई मेरो जिज्ञासा मात्रै हो, मैले त बुझेको छु। यहाँ स्थानीय सेनामा हुनुहुन्थ्यो, मैले भन्नै पर्दा गोकुल दुरा कर्साप, उहाँसँग काम गरेँ, अरू दुराहरूसँग काम गरेको छु मैले थुप्रै दुरासँग। भन्दाखेरि मगर भएर मैले बुझेको हुँ। यहाँहरूको बुझाइमा, यहाँहरूको सुनाइमा के हो त ठकुरी गुरुङ मगरभित्र यो के चाहिँ हुनसक्छ त, यो के चाहिँ हो, मैले खासै यहाँसँग मैले सिक्न खोजेको हुँ।
भन्न त सर अब यो पहिला जुन यो यशोवर्मा शाहलाई चाहिँ पञ्चपुर्खाहरूले ल्याएपछि यहाँ चाहिँ छोराहरू जन्मेर चाहिँ लमजुङको राजा दरबेश शाह, गोर्खाको राजा नरेश शाह हुनुभयो। त्यतिखेर सायद हाम्रो दुराहरूको चाहिँ पहिचान गएको होला जस्तो लाग्छ मलाई, किनभने त्यतिखेर हाम्रो पञ्चपुर्खाहरू चाहिँ दुराहरूले चाहिँ यहाँ चाहिँ राजा घोषणा गर्न चाहिँ लिएर आउनुभयो। अनि त्यो छुट्टा भिन्न हुँदाखेरि उनीहरूलाई चाहिँ दुराहरूलाई चाहिँ अलिक पछाडि नै पार्यो मेरो हिसाबमा देख्दाखेरि र मैले बुझ्दाखेरि। र हाम्रो खास भन्ने हो भने हाम्रो मगर र गुरुङसित चाहिँ हाम्रो चाहिँ सबै चिज मिल्छ, मर्दा पर्दा बिहा बटुलमा सबै कुरो मिल्छ। र तर हाम्रो चाहिँ दुराहरूको चाहिँ भाषा छैन, मगरको चाहिँ भाषा र चाहिँ गुरुङहरूको भाषा छ, त्यस मात्रले फरक हो।
नत्र हाम्रो बिहा बटुल र मर्दा पर्दा सबै एउटै, हाम्रो दुरा र गुरुङको मगरको एउटै हुन्छ। तर त्यसमा फरक त्यति हो कि मलाई जहाँसम्म लाग्छ भाषाले हामीहरू चाहिँ अलिक पछाडि परेको भनेको दुराहरू चाहिँ पछाडि परेको भाषाले पनि हो। त्यतिले चाहिँ मलाई जस्तो लाग्छ सर।
धन्यवाद sir, thank you so much. उहाँले यहाँ थुप्रै गढी राजाहरू आउँथे भन्ने कुरामा म I agree, किन भन्दाखेरि हरेक राज्यको थुप्रै गढी किल्लाहरू हुन्थे, त्यो राज्यको राजाको सम्पत्ति हो। राजाहरू भ्रमण गर्ने, आउने, बस्ने, कहिले गरिबमा कहाँ, गरम महिनामा कहाँ जाने, धेरै जाडोमा कहाँ जाने, अब थोरै जाडोमा कहाँ जाने, यो पक्कै हुन्थ्यो, राज्यको सम्पत्ति हो। त्यसमा पनि मलाई अब गजब लागेको चाहिँ यो लमजुङ राज्यमा उतिखेर यसो ब्रह्म शाहको सन्तानले कति राम्रा किल्लाहरू बनाएका रहेछन्, कति एकदम बलियो तरिकाले यो चाहिँ किल्लाहरू बनेको रहेछ। मलाई यो गजब लागेको छ। नर्मल्ली कि त सेन राजाहरूले यस्तो गरेको छ, सेनहरूको असाध्यै राम्रो छ, नत्र भने पृथ्वीनारायण शाह गोर्खा उनका अनवर्ड्स पनि खालि यो माटोको ढिस्कोलाई किल्ला बनाइएर यो देखिन्छ। तर यो 1540, 50, 10, 15 पछिको यो विक्रम सम्वत पछिको यस्तो यो जुन एउटा सैनिक महत्त्व, एउटा राज्यको सुरक्षाको एउटा जुन चेतना मैले देखेँ यो लमजुङबाट, वास्तवमा उतिखेरको एउटा इभोल्युसन अफ सेक्युरिटी हिस्ट्री सिस्टमलाई एउटा हामीले सिक्नुपर्ने स्थानको रूपमा मैले पाएको छु। र अब फेरि पनि मैले इतिहास सङ्कलन गर्ने सिलसिलामा म यो शिक्षक, अध्येता, विद्वान देव गुरुङज्यूलाई मैले यहाँ केही भनाइराख्दिन मैले अनुरोध गरेको छु। Please sir.
हस्, नमस्कार, धन्यवाद। ल, अहिले हामी अत्यन्तै महत्त्वपूर्ण यो लमजुङको साबिकको सिन्दुरे गाविस र अहिले नगरपालिका सुन्दरबजार नगरपालिकाको 11 नम्बर वडाको तुर्लुङकोट गढीमा छौँ। विशेष गरेर हामी अत्यन्तै यो महत्त्वपूर्ण स्थान रमा हामी छौँ र यहाँ एउटा नेपालकै महत्त्वपूर्ण जाति जुन दुरा जाति, यो राष्ट्र निर्माण, शाहवंशीय राज संस्थाको स्थापना र राष्ट्र निर्माणमा महत्त्वपूर्ण भूमिका भएको कुस्माकर, सुकराम क्याउस, चामु धिँगाल, माघे दुरा, लक्ष्मण दुरा, नारायण दुरा र खजे दुरा ती एउटा राष्ट्र निर्माणको लागि र त्यस्तै गरेर यो शाहवंशीय राज संस्था स्थापनाको लागि महत्त्वपूर्ण योगदान दिनुहुने अहिले नेपालको सीमान्तकृत अल्पसङ्ख्यक जातिमा पर्ने दुरा जातिहरूको बस्ती, मेन प्रपर बस्ती तुर्लुङकोटमा छौँ र उहाँहरूकै समीपमा रहेको यो तुर्लुङकोट गढी यो नेपालको महत्त्वपूर्ण ऐतिहासिक जाति र महत्त्वपूर्ण ऐतिहासिक धरोहर र महत्त्वपूर्ण ऐतिहासिक सम्पदा यो तुर्लुङकोट गढीमा छौँ। विशेष गरेर यो तुर्लुङकोट गढी यो मानेमा चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ कि सुरुवातीमा जुन शाहवंशीय राजा कालु शाहलाई ल्याएर राजा थाप्ने क्रममा त्यस्तै गरेर यो गढीमा ल्याइपुर्याएको थियो र त्यस पछाडि गएर पुरानकोट गढीमा ल्याएर पुरानकोटमा ल्याएर राजा थापेको थियो। त्यस पछाडि पुनः कालु शाहको हत्या भए पछाडि पुनः फेरि यसो ब्रह्मा शाहलाई ल्याउने क्रममा पनि यसैको समीपमा रहेको सिन्दुर ढुङ्गामा सिन्दुर यात्रा गरेर फेरि यो तुर्लुङकोट गढीमा केही समय राखेर त्यस पछाडि पुरानकोट गढीमा ल्याएर राखेर त्यस पछाडि विक्रम सम्वत 1550 असार 15 मा ल्याएर लमजुङ दरबारमा ल्याएर राजा थापेको यो अत्यन्तै महत्त्वपूर्ण एउटा इतिहास बोकेको सिन्दुर तुर्लुङकोट गढीमा हामी छौँ। विशेष गरेर यो मैले अघि नाम लिएको जुन राष्ट्रिय व्यक्तित्वहरू जुन चामु धिँगाल, माघे दुरा, खजे दुरा, सुक्रम क्याउसा, नारायण दुरा, लक्ष्मण दुराको जुन यो उनैको सन्ततिहरू बसोबास गरिरहेको उहाँहरूलाई जुन एउटा यो राजस्थापना गर्ने क्रममा र त्यस्तै गरेर चाहिँ यो राज्यको चाहिँ निर्माण, लमजुङको राज्य निर्माण, राज्य संरक्षणको क्रममा चाहिँ उहाँले वीरताका सहित यो उहाँले चाहिँ यो सुरक्षाको जिम्मा दिएको र उहाँको यो हरूले नै यो खडा गरेर चाहिँ लमजुङ राज्यको संरक्षणको लागि बनाइएको यो तुर्लुङकोट गढी यो अत्यन्तै महत्त्वपूर्ण ऐतिहासिक धरोहर र एउटा ऐतिहासिक सम्पदा भएको कुरा म यहाँहरूलाई चाहिँ जानकारी गराउँछु। धन्यवाद।
Thank you sir. एउटा अचम्म छ यो उतिखेरको राजा ल्याउने सिस्टम, जनताले चाहेर, चाहे यहाँका गुरुङलाई, चाहे घलेलाई, चाहे मगरलाई, चाहे शाह राजालाई ल्याए हो। अहिले हामीहरू बेसकरी गाली गर्छौँ, तर कसरी सुरुवात भयो? सबै जनता गएर सबै जात जाति गएर कलेक्टिभली मागेर ल्याएछन् राजा, यहाँको राजा। त्यसै गरेर लिगलीकोटमा लाँदाखेरि त्यस्तै कलेक्टिभली लगेर गएको छ द्रव्य शाहलाई भन्दा यो जनताको चाहना थियो। हो, एउटा इस्टाब्लिस संस्था भयो, संस्था भइसकेपछि उनीहरूले राज्य गरे, त्यो एउटा टाइम थियो। तर यो कसरी चाहिँ सुरु भयो? के त अहिलेको डेमोक्रेसी, अहिलेको मत हाल्ने सिस्टम भन्दा केही कम्ती थियो त यो? हेर्नुहोस्, हामीहरू उतिखेर पनि एउटा डेमोक्रेटिक तरिकाबाट जनताको चाहनामा यो चिजहरू भएका छन्, यो गरेका छन्। एउटा it should be lesson learned. यो चाहिँ चिजहरू भनेको हामीले डेमोक्रेसीको परिभाषा खोज्नलाई बेलायत, भारत, अमेरिका जानु पर्दै पर्दैन। तपाईँ एउटा नेपालको चाहिँ एउटा ट्राइब्सहरूभित्र, एउटा भित्रका प्रिन्सिपालिटिजभित्रका चाहिँ 22-24 भित्र हेर्नुहोस् के थियो, कस्तो थियो। हो, हामीले नामबाट काम बिगारेका छौँ, त्यो भएर हामी गाली गर्छौँ। र एउटा मैले यो लमजुङको इतिहासलाई यहाँ राजा ल्याएको सिस्टम सो मैले बुझ्दाखेरि, अहिले पढ्दाखेरि I'm really happy. र यो तुर्लुङकोट गढी यो मात्रै होइन, it's a series. यहाँ 3-4 वटा गढीहरू भएको एउटा प्रतिनिधि मात्रै भएर बुझिदिनुको लागि मैले अनुरोध गर्छु। यसै सिलसिलामा फेरि पनि थप केही कुरा भनाइराखिदिनुको लागि वडा अध्यक्ष प्रेम दुराज्यूलाई फेरि पनि मैले अनुरोध गरेँ।
धन्यवाद छ सरलाई। मैले यहाँ थप जानकारीको रूपमा यो शाह वंशको यहाँ थापना भइसक्यो, राज्यारोहण भइसकेपछि यो कालखण्डहरू बित्दै जाँदा यो डाँडाको विशेष जिम्मेवारी पाउने काम दुराहरूले नै पाएको थियो। अहिले भर्खर यहाँ भाइ भूमिकर दुरा, त्यतिखेरको जिम्मेवार कर्णबहादुर दुरा, यो डाँडाको सम्पूर्ण जिम्मेवारी उहाँले पाउनुभएको थियो सरकारबाट। जिम्मेवार कर्णबहादुर दुरा, उहाँको घर यहीँ हो। उहाँले यो डाँडाको सब यो कर अनि न्याय निसाफ सम्पूर्ण उहाँबाट हुने गर्थ्यो। आजभन्दा करिब 25-30 वर्ष अगाडि होइन उहाँको स्वर्गीय रहनु भएको छ। र यो कालखण्डमा हामीले यो तुर्लुङकोट यो गढी छ, यहाँ हाम्रो यो गाउँमा मौला पनि छ। यो मौलाबाट हामीले दसैँ र यो चैते दसैँमा ठुलो दसैँमा मौलामा बलि, हजुर यहीँ गाउँमा छ, यहाँ गाउँमा रहेको छ, मौलाको मन्दिर छ। त्यहाँ चाहिँ बलि दिने काम पनि हुन्छ। मौलाको काम हामीले त्यो सरकार मतलब त्यो के भन्छ नेपाली सेनाले गर्ने जुन कार्यहरू हुन्छ त्यो विधि यहाँ पनि पुरो गर्छ। अहिले पनि विद्यमान सञ्चालनमा रहेको छ गाउँलेबाट। त्यसलाई चाहिँ हामी गाउँलेबाटै उठाएर त्यो काम निरन्तर चलिरहेको छ। त्यो सरकारबाट व्यवस्था हुन सकिरहेको छैन। र ठुलो दसैँ र यो चैते दसैँमा पनि यो बलि दिने काम निरन्तर गाउँलेबाट भइरहेको छ। र यहाँ नजिकै छ हाम्रो यो पहिलाको यही परम्पराहरू अनुसार चल्दै आएको यो नार्कुको यो देवी यो मूर्ति पनि छ, मूर्ति होइन यहाँ त्यो थान छ। जब यहाँ त्यो खरेडी पर्छ, पानी पर्दैन, यहाँ भैँसीले पूजा गरेपछि पानी बर्सिन्छ भन्ने एउटा मान्यता पनि यही नजिकमा चाहिँ एउटा थान बनाएर राखेको छ। यो किसिमको परिपाटी हामीले उहाँहरूबाट चलाउँदै आएको छ। त्यसैले यो कार्यक्रमहरू यो इतिहास हो होइन, इतिहासहरूलाई हामीले आफूले लेख्न नसकिरहेको अवस्था यो कमजोरी हाम्रो पनि हो। अरू अन्य ठाउँबाट आउँदाखेरि धेरै कुरा छुटाएर लेख्दाखेरि इतिहासहरू अलिक गुमेको हामीले महसुस गर्छौँ। धन्यवाद।
प्रेम दुराज्यूलाई फेरि धन्यवाद। उहाँले एउटा कुरा नयाँ थपिदिनु भयो, मौलो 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 पूजा। मैले धेरै बोलेँ, मौलो भनेको राज्यको सरकारको अङ्गको एउटा शक्ति केन्द्र हो त्यो। मैले भने यो राजा, सम्राट, मन्त्री, प्रधान सेनापति लगायत सिडिओ, बडा हाकिम, सेना, प्रहरी सबैले यसलाई समष्टिगत रूपबाट एउटा यो सरकारको चाहिँ शक्तिको एउटा प्रतीक हो। र यदि उहाँले भन्नुभयो अहिले पनि यो मौलोलाई सेनाको साइडमा वर्षको दुई पटक ठुलो र सानो दसैँ, चैत दसैँमा पूजा गरिन्छ।
मौलोलाई उहाँहरूले अहिले पनि मानिराख्नुहुन्छ भने यसमा कुनै शङ्कै छैन। यो दुरा डाँडा, यो तुर्लुङकोट गढी इलाका, यो कसको शक्ति केन्द्र थियो? यशो ब्रह्म शाहको थियो। पछि नेपाल एकीकरण भइसकेपछि यो नेपाल सरकारको थियो, कसको थियो? यो डेफिनेटली जहाँ मौलो छ त्यो नेपाल सरकारको त्यो शक्ति केन्द्र हो। यो क्षेत्रीय थियो अथवा के थियो यो भन्दा यसमा अनुसन्धान हुनको लागि धेरै सजिलो छ। यो मौलोको मात्रै चाहिँ अनुसन्धान हुनलाई मैले त्रिभुवन विश्वविद्यालयका लगायतका संस्कृत डिपार्टमेन्टमा डिन भएर बस्नु भएको छ, तपाईँहरू हेर्नुहोस् मौलोको मात्रै नेपाल अधिराज्यभरि कहाँ कहाँ राखिँदो रहेछ, के के उसमा राखिँदो रहेछ यो चिजहरू। यसलाई मात्र उत्खनन गरिदिने हो भनेदेखि देशको प्रशासनिक केन्द्रहरू कहाँ कहाँ थिए, कुन कुन शक्ति केन्द्र थिए, यो it's a very easy finding। त्यो भएको हुनाले अब मैले यति धेरै यहाँ इतिहास मैले आज सङ्कलन गर्न सकेँ र यसको सिलसिलामा म अलिकति यो किल्लाको परिचय गर्न म चाहन्छु। यो मिलिट्री भ्यालुबाट यदि अहिलेको हिसाबले हेर्ने हो भने यो करिब सेक्सन प्लस भनौँ 20 जना जतिलाई एट ए टाइम यो फायरिङ गर्न मिल्छ। र यसमा यो 15 विक्रम सम्वत 15को बिचतिर पनि यसलाई बडा सैनिक अहिलेको रणनीतिको तरिकाबाट ट्याक्टिकल भ्यू पोइन्टबाट यो हेर्न मिल्ने राइफलको बेज देखिन्छ यसमा, राइफलको मोरी हेर्न देखिन्छ यसमा मजाले, यहाँ छ, यता छ, यता छ। एकदमै उतिखेरमा यो नेपालमा तोपको विकास भइसकेको छैन, तैपनि 22 24 राज्यमा 24मा तोप हुने पहिलो दोस्रो राज्य पर्छ यो चाहिँ लमजुङ भन्दा। यसमा तोपको बेजहरू मैले खासै देखिनँ, सायद पछि definitely it's very well built, एकदम ट्याक्टिकल भ्यू पोइन्टबाट असाध्यै राम्रो, तिनतिरबाट यो पूर्व पश्चिम र दक्षिणमा देखिन्छ। र यो किल्लाले पनि दक्षिणतिरबाट आउने दुश्मनलाई केन्द्रित गरेर यो किल्ला बना देखिन्छ। खासै उत्तरतिर यसको राजधानी जुन गाउँ सहर भन्छौँ अहिले हामी, त्यसलाई चाहिँ यसले डेप्थ दिनको लागि, त्यसलाई एउटा सुरक्षाको लागि यसपछिको सिरिज सायद योभन्दा अगाडि अर्को किल्ला के छ मलाई थाहा छैन, यसपछि पुरानो कोट छ, त्यसपछि गएर बेसी के अरे गाउँ सहर itself that is a castle, त्यो एउटा किल्ला हो भन्दाखेरि मैले यसको दक्षिण उत्तरपट्टि भागलाई यहाँ चाहिँ यो ढोका छ, जतापट्टिबाट कम थ्रेट आउँछ त्यतापट्टि ढोका राखिन्छ। यो हिसाब किताबबाट it's a well built. र यसै सिलसिलामा म यहाँहरूलाई यो दुरा डाँडा दुरा गाउँ जुन चाहिँ एउटा इतिहासमा प्रख्याति गाउँ छ, यसमा पनि यहाँलाई म देखाउन चाहन्छु।
मेरो नाम जितबहादुर दुरा। म चाहिँ अहिले खासमा तुर्लुङकोट होमस्टेको अध्यक्ष। हामीले पनि अब 2074 साल 8औँ सुन्दर बजार महोत्सवबाट चाहिँ यो सुन्दर नगरपालिका साथै सुन्दर बजारको साथीहरूले चाहिँ यो तुर्लुङकोटमा चाहिँ होमस्टे अहिले अझ नेपालको विभिन्न ठाउँहरूमा सञ्चालन भइरहेको छ। त्यसलाई चाहिँ तुर्लुङकोट पनि होमस्टेको लागि पाहुनाहरू पर्यटकहरूको लागि एकदम उचित गन्तव्य ठाउँ छ भनेर चाहिँ उहाँहरूले प्रमोसन गर्नुभयो र हामीले 2075 सालमा 75 साल मङ्सिरमा दर्ता विधि विधानसहित दर्ता गरेर हामीहरूले होमस्टे सञ्चालन गर्दै आएका छौँ। र यो खास यो तुर्लुङकोट भने हाम्रो
यहाँको यो तपाईँको गाउँ मौलो कतातिर पर्छ र अरू प्रख्यातिको विषयमा बताइदिनुहोस्।
हजुर, हाम्रो तुर्लुङकोट यो खास विशेष गरेर दुराहरूको विशेष बाहुल्यता भएको हाम्रो गाउँ छ। हामीहरूको यो पहिला पुरा 22-24 राज्यहरूको पालादेखि नै भएको मौला यहाँ हाम्रो अहिले पनि हामी स्थानीयवासीहरूले हामीले उ गरिराखेको छौँ पूजा, ठुलो दसैँ साथै चैते दसैँमा पूजाआजा गरिरहेको छौँ। त्यसलाई स्थानीयवासीहरूले नै संरक्षण गरिराखेका छौँ। मौला हाम्रो यो तुर्लुङकोट उहाँहरूले यहाँ देख्नुहुन्छ, त्यो एउटा मन्दिर जस्तो देख्नुहुन्छ गाउँको बिचमा हाम्रो यो तुर्लुङकोट गाउँ, त्यो बिचमा चाहिँ त्यो चाहिँ हाम्रो गाउँको मौला, पुरानो मौला। अनि अहिले यो पारी त्यो गोलो घर देख्नु भएको छ। यो चाहिँ दुराहरूले चाहिँ दुराहरूको चाहिँ एउटा सङ्ग्रहालय बनाउने भनेर एउटा त्यो गोलो घरमा यो भर्खर चाहिँ नयाँ स्थापना भएको हाम्रो।
विशेष गरेर यो गाउँमा चाहिँ लगभग दुरा जातिहरूको नै बाहुल्य छ र यता यो माथिपट्टि यो साइडतिर चाहिँ दलित बस्तीहरू पनि छन्। खास गरेर हाम्रो दुराहरू दलितहरू नै बढी यसमा छन् र हामीहरू दुराहरूको पनि कस्तो छ भने हामीहरूले चाहिँ आफ्नै कल्चरहरू आफ्नै भाषाहरू यो दुराहरूको कसरी संरक्षण गर्ने भन्ने कुरामा चाहिँ लागिरहेका छौँ। अघि नै योभन्दा अगाडि नै हाम्रो वडा अध्यक्ष साथै भूमिका दुराज्यूले नै पहिले भन्नुभयो, हाम्रो दुराहरूको एकदम ज्ञानको अभावले भनौँ या के कारणले गर्दा भनौँ, यो त्यति हाम्रो दुरा जातिको विषय तथै साथै हाम्रो गाउँमा रहेको महत्त्वपूर्ण जस्तै अब गढी पनि छ, गढी छ, तिनवटा गढी छ हाम्रो गाउँमा, अनि कालिका मन्दिर छ यो परपूर्वकालदेखि, त्यसको बारेमा खासै प्रचार प्रसार हुन नसकेकोमा एकदम हामी पनि छौँ होइन। यसको लागि चाहिँ हजुरहरू अब आइदिनु भयो, हामीलाई धेरै धेरै धन्यवाद, हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। हजुरहरू मार्फत नै यसलाई कसरी हुन्छ अगाडि बढाउन पनि हामी म आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद।
यही गाउँमा छ अब देख्ने
ऊ त बिचको देख्नु, ऊ यो देखेको मन्दिर जस्तो देख्नु भएन ऊ त।
गोलो। अन्तमा आज हामीलाई यो दुरा डाँडा तुर्लुङकोट लगायतको विषयमा यहाँको मौलो स्थानीय प्रशासन यो डाँडाभरि पनि गढिरहेको विषयमा जुन एउटा इतिहास सङ्कलन गर्न सक्यौँ अलिकति, यसलाई हामीलाई खुसी लागेको छ। यो कार्यक्रमको लागि सहयोग गरिदिनु हुने र हामीलाई साथ दिनुहुने स्थानीय नेपाली सेनाका श्रीजङ गणका गण परिवार र गणपति प्रमुख सेनानी शिखर जङ्गबहादुर राणा र लाई पनि धन्यवाद दिन चाहन्छु। र यस स्थानको इतिहासको खोज तलासको लागि नेपाली सेना, नेपाल सरकार र स्थानीय सरकारलाई म अनुरोध गर्दछु। धन्यवाद।